आज चाहिँ हामी हाम्रो सिङ्दी गाउँलाई छोडेर पोखरातर्फ जाँदै चलाएर यहाँ लास्ट लन्च हान्दैछ हामीले चाहिँ। रुख पनि पहिल्यै जमानादेखि हाम्रो जिजु बाजेहरूको पालोदेखिको साह्रो मिठो। तपाईँहरू नि यो आयोडिन युक्तवाला पानी खाने भए सिङ्दी आउनु होला। ल यहाँ पोखरा जानेहरू यहाँ छ हाम्रो दुईजना खिम भाइ, भुवन भाइ रेडी हो गाइज? या बाई सेली गाउँ नै थर्कायो यार तिमीहरूले दुईजना। सिन्धी गाउँ छोड्दै
खाना छ।
गाउँको अर्ग्यानिक मिठो कि यहाँको मिठो हो त नि भाइ?
गाउँको मिठो त।
Hello everyone, hello, namaskar, welcome back to my YouTube channel. This is Didul Gurung. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै आरामै छु। अनि आजको ब्लग रहेको छ, थम्बनेल टाइटल हेरेर पनि थाहा भइसक्यो होला। आज चाहिँ हामी हाम्रो सिङ्दी गाउँलाई छोडेर पोखरातर्फ जाँदैछौँ। यत्रो दिन होइन, हप्ता दिन बसाएपछि आज हामी चाहिँ पोखरा जाँदैछौँ। हामी को को जान्छौँ भनेर हामी खिम भाइ, भुवन अनि ज्वाइँ सुन, हामी चारजना भएर चाहिँ बाइकमा जानेछु। अनि के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। अनि हाम्रो खोला सोथर वडा स्तरीय अध्यक्ष कप पनि एकदमै एकदमै राम्रो भव्यका साथ सफल भयो, राम्रो भयो। गाउँघरको ब्लग पनि एकदमै राम्रो, तपाईँहरूले मन पराउनु भयो होला भन्ने ठुलो आशा राखेको छु। आज चाहिँ हामी अनि पोखरा जाँदैछौँ। अब खाना पनि खाइसक्यो बाहिर, मैले चाहिँ खाना खाएको नि हल्का राखिदिन्छु, हेर्नु होला। चलाएर यहाँ लास्ट लन्च हान्दैछ हामीले चाहिँ। लन्चमा चाहिँ ढिँडो अनि माछा लोकल पुजगिठा अनि टमाटरको अचार, पुदिना, यहाँ चाहिँ एकदम अर्ग्यानिक बफेलोको खुट्टे, ए के भन्ने हो, भालु भालु गैँडाको होला नि यार,
अर्ग्यानिक बगाला हालिस है दाइ, भालुको मासु।
गैँडाको खुट्टा
गैँडाको या गैँडाको जुस। अब हामी खानालाई रेडी।
यो दाइको भाइ आज फेरि ल thank you दाइ।
खिम भाइ यता, ल ठिक छ। भुवन भाइ र ज्वाइँले चाहिँ खाइसकेको छ। त्रिशा बहिनी, सेली दिदी, अब चाहिँ खानुपर्ने हुन्छ। यो खाएर हामी चट्ट लाएर जानुपर्ने हुन्छ पोखरातिर। ल है त अब हामी खान्छौँ।
ए म सिन्धीको भाइ हो, गाउँको फोटो समातेको
डल्ले खुर्सानी खाने हो किन खाने हो त, डल्ले डल्ले।
म भरे
ए ल ल सुन्नु होइन, म गाउँतिर छु कि भरे आउनु भ्याउँदैन भने त्यही भएर बुझिदिएको रहेछ।
ल त गाइस खायो है त, चियर्स खाइ ल।
के छ ऐसेले?
ए ल फोटो मलाई पठाउनु है अनि। ल हुन्छ भाइ।
रुदी गलाको आसाला माछा कान्छा मामाले ल्याइदिनु भएको। यसपालि चाहिँ माछा दरै खायो भाइ, माछा र कबु।
माछा कबु मासु वन कुखुरा नि खायो हिजो।
लोकल कुखुरा
के हो त?
यो कतिमा
那叫裤筒就没了，那不呢？这
म चाहिँ यी त सोचिले
说跌了吗？
बाबै अचार त दह्रो पिरो रहेछ, खान सक्दैन डल्ले त।
अझ टक्क
没得。
मरे
पुस्किटा वा त
嗯，不是他家没也，我跟别说他的啦，把这啦，
खतरै हाने त सोल्टिन त खतरै हाने त
ढेँडो म त ढेँडो खान्छु नि सोल्टी यार।
来当一点了，
आधा
मारे थिए।
जिउँदै खाने हो त्यस्तो।
啊这啊记得了，啊记得嘛？
फैला खाइदै बुढा।
ढोला।
आमामा गैँडाको खुट्टा खतरै हो त।
不是他家不，没把这在那边，我这把是来打了，要上去，
कडा खाऊ न यार, दुईजना पनि त्यहाँ छ कि सुप खाऊ न
哎，说打的劲没？
फालौँ।
बागर गर्नु चाहिँ।
होला। अनि अघि उहाँ तल बसमा चाहिँ सामान पुर्याउनु गएको थियो, त्यो पनि राखिदिने छु। बस स्टेसन माली कुवाको आज चाहिँ रिजर्भ छ, भोलि चाहिँ उहाँ त्यहाँनिर कुर्सी बिहा छ हाम्रो समाजमा। सबजना यहाँ जानलाई पुरा फुल भइसकेको छ। अहिले चाहिँ हामी यहाँ माली कुवा, माली सिन्धु चाहिँ हाम्रो माली कुवा हो, माली सिन्धु। यहाँ चाहिँ पोखरी बनिरहेको छ।
फिल्म बनामै अहिले चाहिँ यहाँ माली कुवामा चाहिँ यस्तो राम्रो बनाइदिएको छ बस्न है, सुविधाको लागि। ले खाना नि आमा हौ। आयो हो, माली कुवा चाहिँ यता छ, म देखाइदिन्छु हल्का त। यहाँको पानी चाहिँ एकदमै आयोडिन युक्त पानी हुन्छ। हेलो देवी, यहाँको पानी चाहिँ आयोडिन पाउने भन्ने सुन्नमा आउँछ, भन्न सुन्नमा है। एकदमै राम्रो छ, कहिल्यै पनि सुक्दैन यो पानी। र रुख पनि पहिल्यै जमानादेखि हाम्रा जिजु बाजेहरूको पालादेखिको एकदमै मिठो र स्वादिलो पनि छ। यता पनि एउटा रहेको छ कुवा, यस्तो राम्रो बनाउनु भएछ अहिले गाउँवासीहरूले, पुरा बार लगाएर यस्तो राम्रो बनाइदिएको छ। बस्नलाई, बस्न पानी पिउनलाई एकदमै सुविधायुक्त, एकदमै राम्रो। पानी खाऊ है त। साह्रो मिठो। ल तपाईँहरू नि यो आयोडिनयुक्तवाला पानी खाने भए सिङदी आउनु होला, वर्षै महिनै कहिल्यै पनि सुक्दैन यो, यत्तिको यत्तिकै हुन्छ। तपाईँहरू यदि खानु इच्छा मन छ, सिङदी गाउँ घुम्नु मन छ भने आउनु होला। धेरै धेरै स्वागत छ तपाईँहरूलाई सिङदी गाउँमा। र तेरो बाजेको स्मृतिमा बनाएको पिता सो नरजित गुरुङको सम्झना 49औं दिनको पुण्यतिथिमा धर्मपत्नी बिनमय गुरुङ, छोरा बुहारीहरू चामसार्की गुरुङ, रुकुम दाजीद्वारा बनाइएको 76 वैशाख 28 गते। यहाँ माथि नै एउटा छ, ल यहाँ पनि एउटा। पारी चाहिँ हाम्रो घरले परिवार मामाहरूको घर। जाउँ, हेलो हेलो सानो परे आइजाउँ। भाइ, ए भाइ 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 रनिया हो कि? ल ल पनि एउटा छ हाम्रो बाजे सोबिरलाल गुरुङको स्मृतिमा बनाउनु भएको देउराली। यहाँ चाहिँ बाटो दुईवटा छ, यताबाट तल माली कुवा टोल जाने बाटो, यता हामी माथि प्रगति टोल शान्ति सिरान जाने बाटो गल्ली। उता थङ्गो बना थङ्गो खेतहरू। हामी चाहिँ भरे माथि हेल्पपोस्टबाट बाइकमा जाने हो, त्यही भएर मैले यहाँ तलबाट अलिअलि देखाउँदैछु गाउँहरू। पुरा हरियो भइरहेछ अहिले गाउँहरू, मकैहरू क्या राम्रो भइरहेको छ। सिङदी गाउँ आज लास्ट दिन, लास्ट डे। गाउँघरको गल्लीहरू चाहिँ पुरा यस्तो मजाले मजबुत व्यवस्थितले बनाइसक्नु भएको छ, एकदमै राम्रो है। गल्ली गल्लीहरू चाहिँ पुरै मर्मत गरेर अप्ठ्यारो बाटोहरूलाई सजिलो बनाइदिएको छ गाउँवासीहरूले, एकदमै राम्रो। अब चाहिँ हामी ढिला नगरी बाइक चाहिँ उता हेल्प पोस्टमा राखेको छ दुईजनाले, त्यतै गएर त्यहाँबाट लाग्ने छौँ है त। ओके ल चट्ट लगाएर यसो गाउँ हेरौँ न त। लास्ट सिङदी, चट्ट मेरो घरबाट देखिने सिङदी भ्यू चट्ट लगाएर। ल है साथीहरू, फेरि नेक्स्ट भ्लग यसरी नै भेटौँला।
लोगै नहालेको कि आफ्नो लोगो नै हालेको
सिङदी गाउँ पोखरा जानेहरू यहाँ छ हाम्रो दुईजना खिम भाइ, भुवन भाइ, रेडी हो गाइज?
ए दाइ यस्तै
या ल
मन नलाई नलाई है।
कति दिन बस्यो हामी? 10-12 दिन है।
10 12 11 दिन बस्यो ल, 11 दिन हो।
टाइम थाहै गएकै थाहै भएन है, हामी यत्रो दिन बस्यो।
धेरै बस्यो यार, कि कति बस्यो भन?
बस्यो नि
भयो होला टन्नै।
7 8 9 10 11 12 दिनै बस्यो।
22 गते आएको थिएँ कि फ्राइडे आएको थिएँ, आज ट्युसडे वेडनेसडे भइसक्यो।
ल मजाले बस्यो, खोलामा नि एक मजाले एक्सप्लोर गर्यो, माछा दह्रो समात्यो केटाहरू, हाम्रो दह्रो रमाइलो गरियो, रमाइलै रमाइलो गरियो यसपालि चाहिँ, मजा आयो।
रमाइलो रमाइलो गरे यसपालि त है। खोलातिर डेन्जर घुम्यो
खै अब जाउँ है त बिस्तारै।
जाउँ होला बिस्तारै।
ओके साथीहरू, हामी चाहिँ घरबाट हिँड्यौँ, फेरि नेक्स्ट भ्लगमा गाउँमा यसरी नै भेटौँला।
अन्त यहाँ
बाई बाई
बाई सेली, फेरि छिट्टै भेटौँला है।
बाई बाई ल। ओके
ओके बाई बाई।
जाऊँ।
आइपुग्यौँ हेल्प पोस्ट आइपुग्यौँ हामी। अब गाडी चाहिँ यहाँ राखेको छ दुईजनाले बाइक। अब चढ्ने चट्ट लाएर सर बाइक चढेर सिङ्दी हेल्प पोस्ट। यो चाहिँ चालु अवस्थामा छैन, तल छ चालु अवस्था चाहिँ कुनै महिना दिनपछि चालु अवस्था हुन्छ माथिको नयाँ। अडप्पा हो हा गाउँ नै थर्कायो यार तिमीहरूले। लाएर गएको अवस्था च्याट्ट लाएर कता गयो दुईजना। बाई दिदी। ल सिंहको गाउँ। खायु देवी, खायु देवीले हामी सबैको रक्षा गरून्, यात्रामा साहस बनाइदिनु। सिन्धी गाउँ छोड्दै बाई। अहिले हामी चाहिँ यहाँ माथि गाउँपालिका थुम्सीकोट नयाँ बजार आइपुगेका छौँ। अब यहाँ हल्का खाजाहरू खाइन्छ, अनि त्यहाँबाट डाइरेक्ट हामी पोखरा भेटिन्छौँ है त। कस्तो हुँदैछ गाइस? राइट खतरा
राइट खतरा भयो है हाम्रो सिन्धी टु यहाँ 1.5 घन्टामा आइपुगेँ मजाले है।
राइट कडा।
यस्तो राम्रो बाटो छ। अब ब्याक टु पोखरा।
ओके भुवनलाई कस्तो भइरहेछ त राइट?
एकदम सही भयो दाइ।
सही,
बाइक
चारजना रमाइलो भइरहेछ। के बोक्या हो? मोमो। ए बजारमा हल्का फुड हान्नु पर्यो, त्योपछि हामी डाइरेक्ट पोखरा भेट्छौँ है त। लोकल माछा माथिको मोमो चटपट खाँदै हामी रेशमी खाएंगे।
मोमो क्या?
तातो चाहिँ क्या हो गाइज, तातो छ। हामी चाहिँ गाउँबाट फर्केर कफी ब्रेकमा छौँ अहिले। एकदमै एकदमै रमाइलो भयो यसपालि हाम्रो गाउँमा। 10-12 दिनको बसाइ, खोला झरना डाँडा पाखा जङ्गल मजाले सफारी गऱ्यो, हिँड्यौँ, रमाइलो भयो। अनि यस्तै यति नै थियो हाम्रो भ्लगहरू। अनि अहिले चाहिँ यसो फ्रेस हुँ भनेर यता कफी ब्रेक आएको छु। अनि अहिले सिक्सर भाइ पनि आएको छ। हेलो भाइ, भाइको बसाइ कस्तो भयो गाउँको?
नमस्ते सबैलाई। रमाइलो भयो दाइ, एकदम रमाइलो भयो।
एकदम रमाइलो। अनि यता चिनिहाल्छ होइन?
यो
कस्तो भयो भाइ गाउँ?
हाम्रो गाउँको बसाइ चाहिँ रमाइलो भयो। अब नजर के भन्छ अरे, फर्किनु मन नलाइ नलाइ नि फर्कियो है। यस्तै छ के गाह्रो छिटो भोलि भोलि भन्दा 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 है आज नि बस्थ्यो फेरि पोखरातिर अलिकति काम परेर फेरि फर्किनै पर्यो।
सही रमाइलो गऱ्यो है यसपालि हामीले है। सर
नेक्स्ट टाइम चाहिँ अलि 1-2 महिना बस्ने गरेर जानुपर्छ। त्यति बेला चाहिँ फुल्ली गाउँको कहाँ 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 कुप्चामा हुन्छ होइन दाइ, कुना काप्चामा सबै एक्सप्लोर गराउनेछौँ तपाईँहरूलाई है।
के के छ न?
Stay tune guys, see you soon.
Stay tuned. Okay ल साथीहरू, अब यस्तै यति नै थियो है, एकदम रमाइलो थियो हाम्रो, पुरा अर्ग्यानिक थियो यसपालिको भ्लगहरू। अनि खानाहरू नै यस्तै अर्ग्यानिक खायौँ हामीले, साथीभाइसँग मिठो इन्जोय रमाइलो गरियो। अब तालको छेउमा बसेर केही छिन बस्छौँ, अलिअलि फुड इन्जोय गरेर हामी घरतर्फ लाग्छौँ है त। हाम्रो चाहिँ यहाँ टुना स्यान्डविच, चिकन के अरे भाइ यो
Chicken Caesar salad.
Chicken sizzler salad. गाउँको अर्ग्यानिक मिठो कि यहाँको मिठो हो त नि भाइ?
गाउँको मिठो त
बजारको त पुरै के के हालेर बनाउँछ है, गाउँघरको भने चाहिँ गाउँघरकै।
हो। यो टुना भने है, योभन्दा त गाउँको लोकल असल माछा मिठो हो।
बब्बा दह्रो खायो यसपालि, सही हो।
हो।
चिकन सिजलर सलाद खाएको ल। म हल्का बाहिरको भ्यू नि देखाइदिन्छु है त तपाईँहरूलाई। यो चाहिँ हाम्रो फेवा लेक भइहाल्यो। अहिले बेलुका चाहिँ पुरा लाइटनिङको यस्तो मिठो आउँछ होइन। यो चाहिँ हाम्रो डिज्नील्यान्ड पोखराको बाहिरको भ्यू चाहिँ यस्तो छ है गाइज। झट्ट लगाएर वहीँबाट पुरै मिठो देखिरहेको छ, शीतल नि भइरहेको छ। धेरै धेरै गर्मी छ नि त अहिले पोखरा। झट्ट यति बेला चाहिँ सबजना फुड ट्र्याकमा शीतल खानलाई शीतल हुँदै सबैजना बब्बाल देखिरहेछ। माथि वाडी स्तूपादेखि लिएर पुरै माथि पुम्दीकोट शिवजी मूर्तिसम्म देख्न सकिन्छ। तालमा चाहिँ मिठो लाइट दिइरहेको छ। ल साथीहरू, फाइनली घर आइपुग्यौँ।
है राजा, bye bye.
ल बाई बाई भाइ, ह्याप्पी बर्थडे फेरि पनि हाम्रो भाइको ह्याप्पी बर्थडे गाइस, सबैले ह्याप्पी बर्थडे भन्नु होला।
Thank you दाई, thank you दाई, thank you.
ल see you tomorrow है त, Bye, good night.
See दाई, bye bye, good night.
ल भाइ, बाई बाई बाई। ल गाइज, आजको भ्लग चाहिँ यस्तै यति नै थियो, यति नै गरौँ होइन। गाउँबाट आएको अनि गाउँबाट एकदम रमाइलोको साथ आयो, रमाइलो गरियो, धेरै रमाइलो गरियो यसपालि हामी। एकदम अर्ग्यानिक फुडहरू खायौँ, अर्ग्यानिक भ्लग बनायौँ तपाईँहरू सामु, के कस्तो लाग्यो। अनि फेरि यसले गाउँबाट आउने बित्तिकै हामी यसो एकैछिन लेक साइडतिर गएको थियौँ, यता कफी ब्रेकतिर, कफी ब्रेकमा बसेर तिनजना भएर एकछिन गफगाफ गरियौँ, रमाइलो गरियो। अनि यस्तै यति नै, के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like, comment, share, subscribe. See you until next vlog. छ्याचालो, नमस्कार, धन्यवाद।